तपाईले विश्वास गर्नुहोस्, अहिलेको समयमा हाम्रो मात्र नभएर सबैको जीवन घटनाघाटको बर्बाद भइरहेको छ। यो मैले बोलेको होइन, तर तपाईले देखेर बुझ्नुभयो होला। मैले धेरै पढेको त छैन, तर मैले धेरै रिसर्च गरे, धेरै कोसिस गरे, धेरै खोजी पनि गरे, तर मैले सफल बाटो कतै भेटेन। मैले मात्र होइन, आजभोलि सारा नेपाली जनता र युवा र युवती सबैजना बेरोजगारी घरमै बस्छन्। सायद तपाईले यो विषयमा धेरै जस्तो न्युज भिडियो हेरेर सुन्नुभयो होला। +2 पास गर्यो, रोजगारी छैन हाम्रो नेपाल देशमा, खेतबारी बाँझै राखी घर जग्गा बेचेर विदेश जानुपर्छ अरूको देशमा थोरै पैसा र कामको लागि। मलाई 100% विश्वास छ, लिटरली गाइस, तपाईले विश्वास गर्नुहोस्, अहिलेको समयमा सफल बन्न यति धेरै गाह्रो छ। पढाइ भएर मात्र पनि काम छैन, सबै चिज चाहिन्छ। 1% चान्स छ, तर 99% असम्भव हुन सक्छ। यो कुरा सबैलाई थाहा छ होला सायद, यो समय कलियुग हो भनेर। अहिले 2024 जुनको समय चल्दैछ। यो समयमा खुल्ला भएर जिउन पनि धेरै गाह्रो छ। यति गर्दा पनि तपाई पढाइ एजुकेसन सिस्टममा अड्किएर अल्झिएर बस्नु भएको छ भने तपाई यङ हुनुहुन्छ, भविष्यमा के गरेर के बन्न चाहनुहुन्छ, त्यसो हो भने यो भिडियो तपाईलाई धेरै हेल्पफुल हुन सक्छ। आज म तपाईलाई 3वटा यस्तो टिप्स पोइन्ट भन्ने छु, हरेक स्टुडेन्ट मात्र नभएर युवा युवती सबैजनाको भविष्य उज्यालो हुनेछ। त्यही भएर यो भिडियो साथीहरूलाई सेयर गर्नुहोस्, सबैले सिकेर बुझ्नुपर्ने एकदमै धेरै आवश्यकता छ, नत्र हरेक स्टुडेन्ट युवा र युवतीको जिन्दगी अन्धकार हुन सक्छ। कृपया स्किप नगर्नुहोस्, नत्र तपाई धेरै पस्ताउनुहुन्छ। विशेष गरी यो भिडियो सबैको लागि हो। यो विषयमा धेरै जस्तो भिडियो हिन्दी र इङ्ग्लिसमा छन्, तर सिम्पल शब्द र बुझ्ने भाषा सबैलाई मनपर्छ। आज तपाईले यो भिडियोबाट जे जति पनि सिकेर बुझ्नुहुन्छ त्यो सबै युट्युबरको भिडियो भन्दा अलग हुनेछ। म ग्यारेन्टी दिन्छु तपाईको जीवनमा परिवर्तन 100% आउनेछ, साथै भविष्य बन्नेछ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोस्। Can change everything your life. हरेक शब्दहरू मोस्ट इम्पोर्टेन्ट रहेको छ। Number 1, what is this education system? First of all, this is not story, this we have to is real life. मतलब के हो एजुकेसन सिस्टम भन्दा पहिले तपाईले यो बुझ्नुहोस् कि यो कुनै कहानी होइन, यो हाम्रो रियल लाइफ हो। समय कहिले फर्किँदैन र कसैको लागि पर्खिँदैन। This time is very important. यो समय अहिले हाम्रो लागि महत्त्वपूर्ण हुन्छ र एकदम धेरै आवश्यकता पर्छ। भन्नुको मतलब समय खेरा त पुरा जिन्दगी खेरा। समय हाम्रो जीवनको सहारा पनि हुन्छ। यो दुनियाँ स्पिडमा अगाडि बढ्दैछ, समय हामीसँग एकदम धेरै कम छ। यस समयभित्र हामी सफल पनि बन्नु छ। त्यही भएर रमाइलो गर्न छोडिदिनुहोस्। आजभोलि झन् सर्टको दुनियाँ छ, लङ टाइममा टिक्न पनि धेरै गाह्रो छ र गाह्रो पर्छ। इन्टरटेनमेन्टको पछाडि नलाग्नुहोस्, ध्यान र फोकस पुरै मेरो आवाजमा राख्नुहोस्। यो दुनियाँ टेक्नोलोजीमा परिवर्तन हुँदैछ। हाम्रो नेपालको एजुकेसन सिस्टम साँचो कुरा के हो भन्दा जुन स्कुलमा तपाईँ पढ्नुहुन्छ, दायाँ बायाँ नभनेर स्कुल जानुहुन्छ, घरको काम छोडेर भए पनि स्कुल जानुहुन्छ, खाना छोडेर दिन रात मेहनतले पढ्नुहुन्छ, घर परिवार सबैजना खुसी हुन्छन् तपाईले पढेको देखेर। तर साँचो बोल्दा तपाईको जिन्दगीको लाइफको मोस्ट इम्पोर्टेन्ट टाइम 18 वर्ष तब तपाईको मिनिमम +2 पास गर्दा पढाइमा जान्छ। विषय लाग्यो, फेल भयो, ताल परे झन् तपाईको 19 प्लस 20 वर्ष पनि पुग्न सक्छ। सफल बन्न गाह्रो छ, तर पाउने केही होइन। तपाई अब आफै सोच्नुहोस् त, सरकारी जागिर मिल्दैन, सबैलाई पुग्दैन पनि। हाम्रो नेपाल देशमा रोजगारी पनि छैन। आखिरमा हामी नेपाली सबैजना जानुपर्ने विदेशै रहेछ। 18 वर्षसम्म सानो केही सिप सिकेको भए पनि आज हामीलाई धेरै हेल्पफुल हुन्थ्यो। यति धेरै पढेर पनि आखिरमा पाउने केही रहन्छ। सबैले भन्छन् सबैभन्दा ठुलो चिज ज्ञान र शिक्षा हुन्छ, तर सबैलाई पनि होइन। एउटा शब्द याद राख्नुहोस्, सबै चिज सधैँ हुँदैन, पस्ताउनु सबैलाई पर्छ। गरेर पाउने चिज बोलेर मिल्दैन, बोलेर पाउने चिज गरेर मिल्दैन। आफूसँग भएको चिज हराउन सक्छ, तर पाउनु पर्दैन। तपाईलाई मैले नपढ्नुहोस्, पढ्न छोडिदिनुहोस् भन्न खोजेको होइन, तर मैले महसुस गरेको अनुसार पढाइ सँगसँगै अरू काम पनि गर्दै गर्नुहोस्। आउने समयमा तपाईलाई सजिलो पनि हुन्छ र चाँडै सफल बन्न पनि सक्नुहुन्छ। Number 2, this time is very danger for student life. मतलब कुनै फाइदा छैन स्टुडेन्टको लागि फ्युचर बन्दैन पढेर मात्र। यो समय डेन्जर बन्दैछ झन् अब सबैको लागि, किनभने यो विषयमा धेरै जस्तो मान्छे बोल्दैनन्। सबैलाई चाहिएको छ धन सम्पत्ति। यो दुनियाँमा जे जस्तो गर्दा पनि पैसा बोल्छ, यो कुरा सबैलाई थाहा छ होला सायद। एजुकेसन सिस्टम एउटा माइन्ड फ्रेस र दिमाग तेजको लागि मात्र हुन्छ। पढाइको पछाडि लाग्यो भने हाम्रो जीवनको समय सकिन पनि सक्छ। एजुकेसन सिस्टम एउटा हामी नेपालीको लागि गुलाम भनेर पनि चिनिन्छ। ठुला बडा मान्छेको अगाडि हामी नेपाली झुकेर काम गर्नुपर्छ। डराएर राम्रो नजरले सही तरिकाले बोल्नको लागि हामी नेपाली पढाउनु पर्छ भन्ने मान्यता रहेको छ। विशेष गरी यो शब्द स्टुडेन्टको लागि रहेको छ। सबै स्टुडेन्ट्स युवाहरू आजभोलि धेरै जस्तो डिप्रेसनमा जाँदैछन्। पढाइ गर्यो, रोजगारी छैन, समय बित्दैछ, घरमा आफै बोझ बन्दै हुनुहुन्छ। विदेश जानको लागि पैसा छ त ठिक छ, नत्र अलपत्र हुन सक्छ। कता जाने, कहाँ बस्ने, के गर्ने, दिन बोरिङ बन्दैछ। +2 पास गर्दा 20 वर्ष सकियो, बिहे गरेर बस्दा उमेर बित्यो, समय छैन, अब खै के गर्ने, तनाव र टेन्सन, फ्युचरको चिन्ता, टाउको फुट्ला जस्तो हुन्छ सोचेर बस्दा। त्यही माथि झन समाजको कुराको टर्चर र हेर्ने नजर, एउटा युवाले यो सबै कसरी झेल्न सक्छ? डिग्री पास गरेर पनि भाँडा माझ्ने काम गर्नुपर्छ। त्यही भएर तपाई अब आफै सोच्नुहोस्, हामी नेपालीको भविष्य कहाँ बन्छ? हामीसँग रमाइलो गरी बस्ने पनि टाइम छैन। हाम्रो जीवनको जन्म के को लागि भएको हो त्यो पनि थाहा छैन। के गरेर कस्तो बन्ने बुझेर गर्न खोज्यो, समय पुग्दैन। यो जगत र धरती भन्दा धेरै ठुलो ब्रह्माण्ड छ, तर हामी मानिसको सोच धेरै सानो छ। याद राख्नुहोस्, जिन्दगीमा सोच र सपना भन्दा ठुलो याद हुन्छ। कोसिस गरेर हार मानेर तपाई पछाडि हट्नुहोस्, फेरि कोसिस गर्न मिल्छ। तर जिन्दगीमा मनबाट हार मान्नुभयो भने सम्झिनुहोस्, तपाईँले जिन्दगीमा केही गर्न सक्नुहुन्न। एक पाइला चालेर त हेर्नुहोस्, तपाईँको नाम इतिहासको पन्नामा छापिन पनि सक्छ। त्यही भएर अब सबै चिज म्यानेज गर्न सिक्नुपर्छ। म त भन्छु तपाईँलाई पढाइ सँगसँगै अरू काम पनि गर्दै गर्नुहोस्। आउने समयमा तपाईँलाई धेरै सजिलो हुन्छ, साथै चाँडै सफल बन्न सक्नुहुन्छ, चान्स धेरै छ। Number 3, education system is a talk very simple but rules is very hard for नियम। What is came to in Nepal? मतलब जति सजिलो एजुकेसन सिस्टम भन्नुमा छ, त्यो भन्दा धेरै गाह्रो नियम मान्नुमा छ। एजुकेसन सिस्टम किन र कसरी नेपालमा आयो भन्ने विषयमा धेरै जस्तोले चासो राख्नुहुन्छ। सिम्पल बुझ्नुहोस्, तपाईँ पढ्नुहोस् या नपढ्नुहोस्, तर स्कुल जानुपर्छ भन्ने मान्यता रहेको छ। गाउँ ठाउँ देशमा मात्र नभएर विदेशमा पनि तपाईँ पढेको कसैलाई वास्ता हुँदैन। समाजमा हेर्ने नजर राम्रो हुन्छ, बोल्ने तरिका राम्रो हुन्छ। तर त्यही ठाउँमा तपाईँ नपढेर रमाइलो गरी बस्दा पुरा दुनियाँको नजर तपाईँ माथि हुन्छ। गाउँ समाजको हेर्ने बोल्ने तरिका बदलिसकेको हुन्छ। त्यो कारणले बाउ आमालाई टर्चर हुन्छ। त्यसपछि तपाईँलाई गाउँ घुम्न मन लाग्दैन। पढे राम्रो, नपढे फालेको भाँडा जस्तो हाम्रो जीवन। हामी मानिसका बच्चा सानैदेखि धेरै कब्जा। I think तपाईँले बुझ्नुभयो होला। मलाई लाग्छ तपाईँ पढ्नुहोस् या नपढ्नुहोस्, तर हाँसी खुसी भई जीवन जिउने पुरा अधिकार तपाईँसँग हुन्छ। सबैले भन्छन् भाग्यभन्दा ठुलो कर्म हुन्छ, जिन्दगी तपाईँको हातमा हुन्छ। जस्तो तपाईँले सुन्नुहुन्छ त्यस्तै सोच्नुहुन्छ, जस्तो सोच्नुहुन्छ त्यस्तै गर्नुहुन्छ, जस्तो गर्नुहुन्छ जीवनमा तपाईँ त्यस्तै बन्नुहुन्छ। त्यही भएर जहिले राम्रो सोचेर राम्रो गर्नुहोस्, तपाईँको जीवन चाँडै सफल हुन सक्छ। मेहनतको फल सबैलाई एक दिन अवश्य मिल्छ। तपाईँ को हो पहिले आफूलाई चिन्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्, के कस्तो हो सबै बुझ्नुहोस्, आफ्नो मकसद र गन्तव्य चिन्नुहोस्, सफल बन्नुहोस्। याद राख्नुहोस्, राजा बन्नलाई पनि भिखारी जसरी मेहनत गर्नुपर्छ। केही नगरी कसैको जय जय हुँदैन। कोसिस गर्ने मान्छेको कहिले हार हुँदैन। टाइम छैन, समय आएपछि गर्छु, भोलिबाट गर्छु भन्ने बानी आजैदेखि हटाउनुहोस्। के थाहा भोलि मृत्यु पनि हुन सक्छ। त्यही भएर आजैदेखि सुरु गर्नुहोस्। मेरो तर्फबाट फुल सपोर्ट छ, सफल बन्नुहोस्। नपढेर जिन्दगी बिग्रिने होइन, तर पढेर पनि जिन्दगी सुध्रिने होइन। धर्मले जीवनमा परिवर्तन ल्याउँछ र जीवन सुधार्छ। मलाई थाहा छैन तपाईँहरू कसले यो भिडियो हेर्दै हुनुहुन्छ। तपाईँलाई थोरै पनि हेल्पफुल भयो भने लाइक अवश्य गरिदिनुहोस्। हस् त गाइज, आजलाई यति नै। हजुरहरूलाई यो भिडियो मन पर्यो भने सेयर गरी नेपालभरि पुर्याउनुहोस्। यस्तै पावरफुल मोटिभेसन भिडियो सुन्नको लागि यो च्यानल सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबर हामीलाई धेरै हेल्पफुल हुन्छ। हरेक हप्तामा आउनेछु, भेटेर सधैँ खुसी बनाउनेछु। जय नेपाल।